सडक नहुँदा पैदल हिँड्नुपर्ने स्थानका भन्ज्याङहरू चोक तथा बजार भएका छन्। उहिले बटुवालाई बास बसाएका घरहरू बस्तीहरू हुँदै बजार भएर रोजगारको थलो भएका छन्। 2034 साल अघिका दिनहरूमा सुके पोखरीमा बटुवा बस्ने घर थियो। 2035 सालमा सडक बनेर पौवा भन्ज्याङमा व्यवसायी सरेका 70 वर्षीय दावा शेर्पाले होटल र पसल चलाएको एक घर पौवा भन्ज्याङ बजार भएको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका 8 वडा र फाल्गुनन्द गाउँपालिका 3 वडाको सङ्गमस्थलमा रहेको पौवा भन्ज्याङ बजार पदमार्गी बास बस्ने एक घरबाट अरू थप घरहरू बन्ने क्रमले बजार भयो। 56 वर्षअघि स्थानीय दावाले त्यसबेला एक घर बनाएर सुरु भएको पौवा भन्ज्याङमा यति बेला 100 बढी घर बनेको छ।
जन्म भएको। म पहिला चमेता, इलाम जिल्लाको चमेतामा जन्म भए। यहाँ माथि सुकेपोखरी भन्ने ठाउँमा बसेको थिएँ 2034 सालमा। त्यहाँदेखि पछि आएर 37 सालमा फेरि तल पासङटार, चमेताको पासङटार भन्ने गएपछि 37 सालमै फेरि मैले यो बजार ठाउँमा कोही घरै थिएन। यहाँ घरहरू त्यस्तो कसैको एउटा जग्गा जानेको सानो एउटा पार्टी जस्तो घर थियो। अनि त्यहाँदेखि पछिबाट मलाई यो जग्गा धनीले जग्गा दिएर यहाँ सबैको आवश्यकता ओहोरदोहोर गर्ने मान्छेहरूलाई खाजाभुजा खाने यताउता बस्नेहरू छैन भनेर यहाँ बस्नको लागि जग्गा जमिन किनेर म यहाँ बस्दा यो 37 सालमा। तर यहाँ चाहिँ के छ भने हिउँदो बाटो अलिअलि गाडी चलिन्जेल यता आएर हिउँदो महिनामा चाहिँ यहाँ आएर व्यापार गर्ने, फेरि बर्खा लागेपछि गाडी बन्द हुन्थ्यो, त्यहाँदेखि फेरि माथि सुकेपोखरी नै जाने। त्यस्तो गरेर पहिले सुरुमा मैले नै बनाएको सानो एउटा घर, चित्राको घर बनाएर बसेको थिएँ म यहाँ। बेला बखतमा सानो सानो घरहरू बनाएर त्यसले गर्दाखेरि पछि पछिबाट घर बढ्दै गयो। अरू अरू साथीहरू पनि त्यस्तो खासै यो त्यत्रो लामो छिट्टो त्यति बेलैदेखि चाहिँ बढेको घरहरू चाहिँ यहाँ छैन, भर्खर भर्खरै मात्रै हुँदैछ, अलिअलि गरेर यो बजार त्यसरी बसेको। पहिला यहाँ बर्खामा यहाँ आएर बस्ने, के अरे हिउँदोमा यहाँ आएर व्यापार गर्ने, बर्खा लागेपछि माथि जाने त्यस्तो चलन थियो। यहाँहरू बर्खामा धेरै मान्छेहरू आएर आपद विपद पऱ्यो, अब सुत्न बस्न खाना पनि पाएन भने फेरि म कतिजना मान्छे त माथि सुकेपोखरी नै लगेर माथि नै सुताउने खुवाउने गर्थेँ। र पहिला त्यहाँदेखि यो हिँड्ने बाटो चाहिँ पर थियो, यो इथुङ भन्ज्याङ भनेपछि नाम्दो खोलाबाट जाने थियो। यो डाँडामा मान्छे आउँथेन, कतै बाटो झुक्यो भुल्यो भने चाहिँ यता आउने हो। यो अहिले पहिला पाँचथर जिल्लाको यो रानीटार गाउँ विकास रानीटार पञ्चायतको वडा नम्बर 6 हो यो। त्यसभन्दा पछाडि यो अब गाउँ विकास समिति चाहिँ रानीटारै पऱ्यो। हाल फिदिम नगरपालिका वडा नम्बर 8 अहिले भएको छ। साबिक रानीटार 6 नम्बर हो यो। त्यसरी चिनिन्छ, चिन्ने ठाउँ हो यो। यस भन्ज्याङमा बस्दाखेरि अनि त्यहाँदेखि पछिबाट बस्नु अलिक गाह्रो यहाँ। त्यति बेलाको समयमा अलिकति साथीहरू अलिक कस्तो त दुई चारजना गुन्डागर्दी जस्तो खालको मान्छेहरू आयो भने त्यसै दोकानको सामानहरू त्यसै खाइदिने, पैसा नतिर्ने, त्यसै वाक्कै लाग्ने, दिक्क लाग्ने। पछि गएर हजुर नमस्कार है, हजुर यस्तै हो नि हजुर हो भन्दै त्यतिकै गर्दा गर्दा बस्दा अहिले म अब 37 सालदेखिको अहिले अब यो 82 सालसम्म म अहिले बसिराखेको छु।
70 वर्षीय मिङमा शेर्पाले पनि 2040 सालमा घर बनाउनुभयो। सडकमा सवारी साधन सञ्चालन भएसँगै तमाखे घर भएका मिङमा व्यवसाय गर्ने भनेर पौवा भन्ज्याङ पुग्नु भएर थप पसल थपिएर सार्ताप, लुङरुपा, रानीटार र लालीखर्क पूर्वी भेगका नागरिकको खाद्य वस्तु किन्ने बजार बन्यो। त्यसपछि पौवा भन्ज्याङ बजारको आकार बन्न पुग्यो।
म यहाँ 40 सालमा आएर सानो सानो एउटा झुप्रे चित्रे कटेरामा बसेँ। बसेर चाहिँ सानो सानो चिया पसलहरू हल्का व्यापार गरेँ। व्यापार गरेर यो ठेकापट्टा काम पनि इलाम टु यो फिदिमको रोडमा ठेकापट्टा खुलिएको थियो। त्यो बेलामा मैले ठेका लिएर रोडको काम पनि गरेँ। गरेर त्यहाँबाट त्यो बेलामा अब के अरे लेबरको पेमेन्ट ए हजिरा चाहिँ 20 रुपियाँ थियो दिनको। बिहान 8 बजीदेखि लिएर 4 बजीसम्म खट्नुपर्ने त्यस्तो थियो। त्यो कोदालो र कुटेको भरमा यो ठाउँमा बाटो यो इलाम फिदिमको रोड निकालेको। र अहिले त्यो बेलामा सानो सानो झुप्रे चित्रे कटेरा दुईवटा थियो। यो जग्गा धनी, त्यहीँको जग्गा धनी, त्यो सानो एउटा कटेरा अनि अर्को एउटा कटेरा थियो। त्यस्तै कटेरामा बसेर बसोबास गरेको। त्यहाँबाट अहिले चाहिँ अब त्यहाँबाट एकदम पहिलो नम्बर त्यहाँ एउटा घर हाम्रो दावा शेर्पाजीले बनाउनु भयो। यो 40 सालतिर बनाउनु भएको क्या, 40-42 सालतिर रहेछ बनाएर। त्यहाँबाट मैले पछिबाट फेरि 45 सालमा बनाएँ, दुईवटा भयो। अलि माथितिर फेरि जग्गा किनेर एउटा बनाएँ मैले पनि। 45मा दुईवटा भयो, अलि राम्रो घर भनेको चाहिँ दुईवटा थियो। त्यहाँबाट पछि चाहिँ थपिँदै थपिँदै अहिले सानो सानो घरहरू धेरै बजारै भएको छ अहिले यहाँ।
त्यस स्थान सुनुवार मुखियाको रस्ती बस्ती यति बेला भने शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू, याक्थुङ्बा समुदायको पनि बसोबास छन्। तामाङको जिजुबाजे पुर्खाहरूको पार्थिव शरीर राखेको तीनवटा मानेहरू अझै पनि छन्। पुर्खाको सम्झनामा वर्षमा एकपटक दर्शन गर्ने मानेमा लामा पढाएर प्रार्थना गर्दै आएको माने डाँडाको नामले चिनिने स्थान यति बेला ड्यामचोक बजारको परिचय बनाएको छ। पाँचथरको फिदिम नगरपालिका 8 नम्बरमा रहेको ड्यामचोक बजार 2053 सालमा देवमान राई र मणिकुमार राईले दैनिक खाद्यवस्तु बिक्री गर्ने पसलको नाम डिएम थियो। समय बित्दै जाँदा त्यहाँ घरबस्तीहरू बस्न थालेर डिएम चोक भन्न थालियो। त्यही नाम उच्चारण गर्दा गर्दै यति बेला ड्यामचोक बजार नामले चिन्न थालिएको स्थानीय 80 वर्षीय पृथ्वी प्रसाद तामाङको भनाइ छ।
यो पहिला माने डाँडै भन्थ्यो। माने डाँडा भनेको लामा भन्ज्याङ पनि एकचोटि नाम राखियो। र यो माने चाहिँ मेरो जिजु बाजेको माने हो, माने खडा छँदैछ। र यो मानेलाई संरक्षण गरेर चाहिँ हामीले नै गर्दैछौँ। बिचबिचमा हामीले फुलपातीतिर अब यसो बुद्ध जयन्तीमा हामीले पूजा पनि गर्दैछौँ अब जिजु बाजेलाई। र अब भन्नुपर्दा अब यो अहिले परिवर्तन हुँदै आयो भने चाहिँ डी देवकुमार र मणिकुमारलाई चाहिँ डिएम भनेर नाम राखेको थियो होइन सर। अनि त्यो राख्दाखेरि डिएम चोक भनेर चाहिँ फेरि चोक त यो चोकै पऱ्यो एउटा, तर डिएम भनेर चाहिँ फेरि डाइरेक्ट भन्दा चाहिँ डिएम चोक भयो। तर डिएम भनेर चाहिँ देवकुमार र मणिकुमार उयो घरै यही छ, उहाँको घरहरू यहाँ छ, डिएम देवकुमारको यहाँ छ, मणिकुमारको यहाँ छ। र त्यो भएको मात्रै हो सर, नभए अरू केही छैन। ड्याम भनेर कुटेर पिटेर ड्याम भएको होइन।
त्यस स्थान पहिला शेर्पाको जमिन थियो, पछि तामाङ र गुरुङले जग्गा किनेका थिए। यति बेला त्यस स्थानमा तामाङ, गुरुङ र राई गरी 40 घर बढी संख्याहरू घरहरू बनेर बजार भएको छ। त्यस बजारको बीचैमा सुम्निमा रानीटार तमाखे सडक बनेर बजारमा सुविधा थपिएको छ। त्यस बजारलाई थप आकर्षण बनाउने रानीटार बजार, सुम्निमा बजार पनि छन्। सडकसँगै खानेपानी तथा सदाबहार सञ्चालन हुने सिँचाइकुलो पुगेर स्थानीयले नगदे तथा कृषिजन्य वस्तु उत्पादन गर्न सफल भएर थप आकर्षण बढेको हो। त्यस आसपासमा खेल मैदान, पर्यटकीय स्थल, पार्क स्थल निर्माण र बौद्ध गुम्बाले ड्यामचोक बजारको आकर्षण बढाएको छ। फाटिलो समथल जमिन निकै लोभलाग्दो तमाखेमा 400 वर्ष अघि याङदेम्बा नेम्बाङ अर्थात् पेबाकुम नेम्बाङ वंशको उत्पत्ति थलो र माङ्गेना यक स्थल मानिन्छ। फिदिम नगरपालिका 8 वडाको तामाखे बस्ती बजार बन्दैछ। पछिल्लो समय त्यसै स्थानमा चासोक तङ्ना मेला तथा महोत्सव आयोजना हुन थालेर आगन्तुक बढ्दो अवस्थामा रहेका छन्। जेठोपाको बस्ने ठाउँ तुङपाङभे हो। अपभ्रंशी भएर तमाखे नामले चिन्ने गरिन्छ। त्यस स्थानमा नेम्बाङको पुर्खा चुक्मिबा लादिबाले चर्चेका जमिन पनि भनिन्छ। उहाँको सम्झनामा हाङसाम थेबा माङहिम बनेको छ। पुर्खाले पानी पिउने हाङसाम कुवा पनि सप्रमाण रहेको दावी छ। पुर्खाको नाममा थेबासाम माङहिम निर्माण गरेर तमाखेको थप आकर्षण बढ्दो छ।
हाङसाम थेबा माङहिम चाहिँ विशेष गरेर आजभन्दा 450 वर्ष अघि हाम्रा पुर्खाहरू सुक्रिबा र लादिपा मा हाङसाम थेवा शक्ति लीन भइसके पछाडि हाङसाम थेवालाई पूजा अर्चना गरे, जुन पूजा अर्चना चाहिँ 8 तले पूजा थान निर्माण गरेर गरिएको थियो र त्यहाँबाट शक्ति प्राप्त भएर हाम्रा शाखा सन्तान हरेकमा राम्रो भएर गयो र अझै ती संरचनाहरू बन्न धेरै बाँकी छ। त्यो बनिसक्दाखेरि यो चाहिँ एउटा नेम्बाङहरूको मात्रै नभएर समग्र याक्थुङबा लिम्बू समुदाय लगायत अन्य समुदायको पनि एउटा ऐतिहासिक धरोहरको रूपमा चाहिँ त्यो स्थापना हुनेछ। आफैमा एउटा पुरातात्विक थलो पनि हो र त्यो सँगसँगै जुन कुवा छ, यो कुवासँग चाहिँ अन्तर्सम्बन्धित छन्। त्यो मात्रै होइन, अझै त्यो हाम्रो समग्र नेम्बाङहरूको माङ्गेना लुङदुङ छ। त्यो माङ्गेना लुङदुङ अहिले संरक्षणको अभावमा रहेको छ। यो अब ती कामहरू अब त्यसले प्रवर्धन गर्नको लागि धेरै कुराहरू छन्। अब आर्थिकका कुराहरू जोडिन आउँछ।
त्यस स्थानमा प्राय गरी नेम्बाङहरू बसोबास छन् भने आसपासमा तामाङ, राई, सुनुवार र गुरुङ समुदाय समेत बसोबासले बजार विस्तार हुने क्रम छन्।
बजार क्षेत्र पौवा भन्ज्याङ 8 नम्बरको सबैभन्दा अब हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 8 भित्रमा रहेको पौवा भन्ज्याङ बजार क्षेत्र चाहिँ सबैभन्दा ऐतिहासिक पनि हो र त्यहाँ हामीले गरेको गतिविधिहरू भनेको हामीले बुद्धको प्रतिमा स्थापना गरेका छौँ वडाकै बजेटबाट। अनि पौवा भन्ज्याङ भनेर नाम अब चिनाउने त्यहाँनिर चाहिँ हामीले जुन चाहिँ लेखेर त्यहाँनिर हामीले बनाएका छौँ र त्यसमा च्यानल टाइलहरू पनि अब यसपालिको बजेटमा पनि सुनिश्चित गरेका छौँ। र त्यसै गरी पौवा भन्ज्याङ चोकमा जुन चाहिँ अहिले खाली राखेको छ त्यसमा नि नपुगेर अहिले अब 30-70 को योजना पनि लगाएका छौँ भने रेड पान्डाको प्रतिमा निर्माणको लागि त्यो ठाउँलाई चाहिँ अलिकति खुल्ला बनाएर रेड पान्डा प्रतिमा स्थापना गर्नको लागि पनि बजेट सुनिश्चित गरेका छौँ। त्यसै गरी माने डाँडा क्षेत्र जुन चाहिँ अब के अरे 7 र 8 को सङ्गम स्थल छन्, त्यहाँनिर हामीले जुन चाहिँ विभिन्न जात जाति बसेका छन् त्यहाँ चाहिँ हामीले सामुदायिक भवन निर्माण गरेका छौँ। बजेट यसपालि पनि सुनिश्चित गरेका छौँ र 3 रोपनी क्षेत्रफलमा जुन चाहिँ अब त्यहाँको समुदायले निर्माण गर्दै गरेको त्यसमा यसपालि ढलान छतसम्म चाहिँ पूर्ण हुने चाहिँ अब अपेक्षा राखेका छौँ र बजेट सुनिश्चित भइसकेका छन्। तमाखे क्षेत्रमा थेवा माङहिम जुन चाहिँ तमाखेको मुटुमा रहेको जुन चाहिँ अब देवीथान पोखरी त्यसलाई संरक्षण गर्ने कुराहरू भयो र बाटो जुन चाहिँ अब क्षेत्री चौतारादेखि तमाखे डाँडा 7 नम्बर ठोकिनेसम्म हामीले अब 2-4 साल अगाडि नै हामीले जुन सोलिङ ग्राभल पनि गरिसकेका छौँ र त्यसै गरी यसपालि पनि तमाखे क्षेत्रमा जुन चाहिँ बाटोघाटोको लागि हामीले बजेट सुनिश्चित गरेका छौँ।